सिन्दुरको काम चाहिँ सिन्दुर लगाउने मात्र होइन है साथीहरू, सिन्दुरको काम चाहिँ तीनवटा छ। ल हेर्नुहोस् है कसरी। पहिलो काम त यसले चाहिँ यसरी टिका लगाउन पनि मिल्छ। ल हेर्नुहोस्, यो भयो फर्स्ट काम। अनि सेकेन्ड काम हो सिन्दुर। ल हेर्नुहोस्, उसकै काम सिन्दुर। अनि तेस्रो काम चाहिँ धेरैलाई थाहा नहुन सक्छ। ल हेर्नुहोस्, तेस्रो काम हो ब्लसको काम। यसले चाहिँ ब्लसको काम पनि गर्छ, एकदमै राम्रो काम गर्छ। तपाईँले चाहिँ यसरी नै थोपा थोपा लिएर चाहिँ हातको औँलाहरूले चाहिँ मसाज गर्नुहोस् हैन, एकदम प्योर ब्लसको काम गर्छ है यसले। विश्वास लाग्दैन? आज ट्राई गरिहाल्नु है। सिन्दुरको एउटा मात्र काम नभएर तिनवटा तिनवटा काम भयो। यसरी त एक महिनामा दुई तिनवटा सिन्दुर सकिन्छ है दिदीबहिनीहरू। मेरो त सकिन्छ, तपाईँहरूको सकिन्छ कि नै? नसक्ने भएपछि सक्ने आइडिया चाहिँ मैले दिएँ। अनि तपाईँलाई ब्लस किन्नु परेन, टिका किन्नु परेन। ल हेर्नुहोस् त, इमर्जेन्सीको बेलामा तपाईँहरूले यो ट्रिक अपनाउनुहोस्, एकदमै इजी छ। कहिलेकाहीँ फुल मेकअप भइसकेपछि टिका हुँदैन अनि ब्लस हुँदैन, मेकअपको सामानहरू मिसिङ भएको बेलामा यसरी चाहिँ हामीले ट्रिक चाहिँ फलो गर्न सकिन्छ। तपाईँहरूलाई मेरो ट्रिक कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक कमेन्ट गर्नुहोस्, राम्रो लाग्दैन भने किन राम्रो लाग्दैन त्यो पनि कमेन्ट गर्नुहोस् है। मलाई त मेरो यो ट्रिक एकदमै राम्रो लाग्यो। म यसरी नै कहिलेकाहीँ इमर्जेन्सीको बेलामा आफ्नो सामानको चाहिँ सदुपयोग गर्छु, तपाईँहरूले पनि गर्नुहोस् है।